होइन गाइस यार, कस्तो बुढी चाहिँ पनि अचम्म टाइपको पाखे भनौँ कि के भनौँ है। टिकटकमा पनि जाब जिस्केर बोलेर बस्दामा को चाहिँ बुढी बिहा गरेर सिन्दुर हालेर बस्छ हौ, अचम्म कुरा गर्छ हौ। त्यही पनि ऊ भनेको कता हो, दिमाग छैन कि क्या हो यार। बुढा भने यत्रो भाइरल मिलियन मिलियन फलोवर्स छ, त्यस्तो मान्छेको बुढीको ताल हेर न। म भए त मेरो बुढा त्यस्तो भएको भए झन् कमाउनु, राम्रो गर्नु, राम्रो राम्रो ठाउँमा जानु, राम्रो राम्रो साथी बनाउनु भन्थेँ म त कसम।
गरेको जेलस भयो क्या उसको बुढीलाई, मलाई राम्रो भएको देखेर जेलस भएको, मेरो बुढाको कारणले यस्तो उस्तो भन्ने होला नि त।
उसको कारणले तिमी अगाडि बढ्यो होइन, मान्छे बढ्यो, भ्युर्स बढ्यो, यता यान त्यान त्यस्तो के भन्छ डाँडे गरे के डाँडे गरे।
डाँडे गरेको उसलाई पनि त्यस्तै गरेको रे नि त पहिले, मलाई मात्र होइन दुई तिनजना अरूलाई पनि गराएर रहेछ क्या। म त भर्खरको अब भर्खर भयो नि त हाम्रो त। अब के अरे अदालाई पनि त्यस्तै गरेको रे। अर्को त्यो एउटा केटीको नाम आएन क्या मलाई भन्नुलाई।
ए है, अदालाई नि त्यस्तै
भन्दा अगाडि अर्को थियो अरे, त्यो के भन्यो हौ, कसैले यो नाम मेन्सन गर न हौ, म त फेरि त्यो केटीलाई राम्रोसँग नचिन्ने भएर नामै याद भयो। कुरा काटेको होइन हौ, भएको कुरा गरेको। गोस्ट ऊ यहाँ लेख्नुभयो गोस्ट भन्ने केटी। गोस्ट भन्ने केटीसँग अदाभन्दा अगाडि जोडिएको थियो अरे, अनि त्यो केटीलाई ऊ केटीसँग
गोस्ट भने त को हो र? गोस्ट भनेको त डन हो नि त, होइन र?
होइन नि, कहाँ डन हुनु, डन होइन, गोस्ट भन्ने अर्कै केटी छ क्या, पातली अलि केटी छ।
ए हो,
ऊहरूसँग हिँड्छ हौ, के अरे बेबोसँग कहिले काहीँ देखेको हुन्छु।
बच्चा छ नि उसको है, छोरी छ।
यही लेखिरहेको छ त, मेन्सन गरिरहेको छ, मलाई नाम ठ्याक्क आएन।
ए गोस्टसँग नि त्यस्तो, गोस्टलाई पनि
परेको अरे 2 वर्ष अगाडि, अनि उसलाई पनि छुट्याएको अरे, उसलाई पनि नराम्रो बनाएको अरे, अनि त्यसपछि फेरि अदा आयो अरे त्यसपछि, अनि अदालाई पनि 5-6 महिना भएपछि त्यस्तै गरेको रे। मलाई त 2-3 महिनामा, मेरो त कति नै भर त्यही म उसँग जोडेको भनेको माघबाट हो, चैतमा आएर त छुटेको, माघ र फागुन मात्रै 2 महिना मात्रै जोडिएको मसँग त।
के भन्नु है, छ्या भगवान, बुढा त्यस्तो छ भाइरल है, बुढी चाहिँ नि त्यस्तो छ न। त्यो दाइ पनि त्यस्तै ठिक ठाउँमा छैन होला नि त उसो भए। खोइ हामीलाई त राम्रै गर्छन् है, हामीलाई त बहिनी बहिनी भनेर कुरा गरेर हुन्छन् न।
त्यही भएर त मलाई बोलाएर पनि म भेट्नु नगएको नि, मान्छेले अब मलाई ठुलो पल्ट्यो भन्छ, तर म नगएकै राम्रो भएको हो नि त। थाहा छैन मलाई त थाहा भएन, मलाई फोन गरी गरी बोला आउने कि आउनु बनाएको टेकजीले होइन, तर पनि म नगएको हो कि। त्यहाँ रबिन छ नि त, मैले टेकजीले मात्रै बोलाएको भए अब ठिकै छ सबैसँग भेट हुन्छ भनेर जान्थेँ पनि होइन, तर त्यहाँ रबिन भएर म नगएको हो। हो के एकदम हो के, अब हामी केहीमा बोलेको छैन र पनि त्यस्तो गरेको हो नि। अब लागेको पर्सनली लागेको भए त हुन्थ्यो, अब टिकटकभरि त सबैजनाले हेरेको हुन्छ, त्यस्तो नराम्रो त गरे हुँदैन नि त होइन, बेनी गर्ने सिरियसली त बोले हुँदैन, त्यो एक्टिङ त गरिन्छ नि होइन, हाँसो मजाक त गरिन्छ, त्यति कुरा नबुझ्नु भनेपछि त अब त्यस्तो
गाइस ट्याप ट्याप पनि गर्दै गरौँ न गाइस, ट्याप ट्याप पनि गर्दै गरौँ न। Born to die welcome guys, मिलौँ न यार। बर्न टु डाई कुन चाहिँ आइडी हो हजुरको यो गाइस, मिलौँ।
छाडा बोल्छ अनि कहाँ म जोड्छु होइन चियावाली, तपाईँ चाँडै बोल्नु होला।
कसले छाडा बोल्छ थाहा पनि छैन मलाई।
चियावाली आज के खानुभयो? कति राम्रो हो, बिनी जस्तै देख्छु घरिघरि, कति दामी छ है चियावाली। तिम्रो र मेरो हुनसक्छ, मैले मन पराएँ भने।
फेरि अब चाहिँ अब म फेरि यो मातेको बेलामा त ठिकै थियो, नमातेको
म मातेको छैन होइन, हुन सक्छ सक्दैन भने मलाई माया लाग्छ लाग्दैन मलाई त्यति होइन। हुन मैले सरी त्यो गल्ती भयो, तर हाम्रो के हुन सक्छ लेखेँ है, यतापट्टि केटाहरूले हेर्नुहोस् है।
भनिहाल्छ नि।
चरी छिटो खा सुँगुर भन्दैछ मलाई, अब सुँगुर पनि मलाई
अनि तपाईँ टिकटकमा आएर खाएपछि त्यसरी भिडियो देखाएपछि त जे पाए त्यो लेखिहाल्छ नि त नि।
हो र चियावाली कति ज्ञानी हेर्नुहोस् है।
अनि खानु होइन, म त कहिले पनि खानेकुरा देखाउँदिनँ नि टिकटकमा, म खान्छु यसो साइडमा राखेर खान्छु, के खाएको छ थाहा पनि हुँदैन।
ल हेर्नु कति ज्ञानी
म पनि खान्छु नि कहिलेकाहीँ सलाद।
खाना खाइसक्नु होला नि त, खाना खाइसक्नु भयो नि, खाना खाएर आउनु होला।
खाना खाइरहेको म त।
आजको तरकारी के थियो भन्नु न?
देखाउँदिनँ त खानेकुरा, देखा देखा भन्छ र त म हत्तापत्ता देखाउँदिनँ त, खाएको कुरोहरू देखाउनु हुँदैन नि टिकटकमा।
सही कुरो। अनि हजुरले के खानु तरकारी
मान्छेलाई त हो नि त खानु मन लाग्छ नि तपाईँले देखाएको कुरा होइन, त्यो भएर खानु त्यसरी देखाइ देखाइ खानु राम्रो होइन।
राम्रो नेचरभित्र पर्दैन त्यो।
चियावाली कति ज्ञानी मेरो बहिनीले भनेछ हेर्नु त।
हो र।
बिनी र चियावालीमा कतिको यिनीहरू भास छन् भन लेख। बिनी 100मा कति ज्ञानी छन्, यी चियावाली कति छन् लेख त केटा हो। यिनीहरू लेख्छ अब हेर है, चियावाली नबोल, यिनीहरू लेख्छ। बिनी जिरोमै पनि जान सक्छ। चियावालीको ऊ पानी खुवाई विदाउट फिल्टर अरे चियावाली भन केटा हो। जिनी होइन बिनी, जिनी त आउँदैन भनिँदैन, ऊ त छाडा बोल्छ, त्यस्तो नगर। चियावालीलाई बिनी 8 आए, 8। चियावाली 100 अरे, ल 8मा आए बिनी। हेर्नुहोस् है यसको एउटा बिनी त करसै फाले केटाहरूले, बिनी 0। ल हेर्नुहोस्, राम राम राम। चियावाली 100मा आयो मेरो बहिनीले, हेर्नुहोस् है। माया रानी thank you भनिदिनु हजुरलाई, एकदम बिग फ्यान हजुरको। यो माया रानी भन्ने बहिनी हो, पोखराको हो। अनि तपाईँलाई पनि कुनै दिन सहयोग गर्छ बहिनीले।
मैले आज आफै चिया चिया होइन हौ, नुन पानी हो, बिरे नुन पानी खाँदैछु।
चियावाली 99.9, बिनी 20। ल बिनी छैन होला यहाँ, छ
चियावाली तिमी फुल नै फुल भयो, वान पिस लगाऊ आउन एक दिन रे।
बिनी छ केटा हो, छ भन्नु बेलामा चिन्दो रहेछ बिनीले पनि, म चिन्छु चियावाली भन्दैछ अहिले। आम्मामा केटाले लेखे। चियावाली नुडल खान्छ कि खाँदैन कोही बेला? खाना मलाई कस्तो खाना बनाएर, मलाई कस्तो खाना पकाएर दिनुहुन्छ?
ए तपाईँ त जहिले खाइरहेको देख्छु। म त अनहेल्दी कुराहरू खाँदिनँ नि, म त फलफुल खान्छु, खाना खान्छु सादा, माछा मासु खाँदिनँ, ड्रिङ्क गर्दिनँ।
मलाई राम्रो, मैले पनि छोडिसकेँ। चियावाली मलाई पनि खाना कस्तो पकाएर दिनु?
चियावाली र रक्सीवाला रे, हेर्नु न तपाईँलाई रक्सीवाला भनिरहेको छु।
म त खाँदिनँ।
अँ डेन्जर खानुहुन्छ उहाँ त, कति खालि मसँग जोडिँदा त झन् नखाएको कहिले केही हुँदैन, घरि के खाने के खाने के खाने कति खाँदो रहेछन् जस्तो लाग्ने क्या। म त खानेकुरा खान्छु, धेरै नखाने मात्र होला, धेरै मान्छेले खानु।
यहाँ सुन्नु न चियावाली, मैले बिहानदेखि अहिले भर्खर खाएको है, छैन खाएको। यो अचार पाउँछ चियावाली नेपालमा? यो हेर्नु त।
खै म त अचारहरू खाँदिनँ, बट्टाको थाहा छैन म त
ए
कहिले पनि अचारहरू बट्टाको खाँदिनँ म त, ऊ मात्रै हो गोलभेडाको धनियाँ लाएर खाने हो, तिल लाएर कहिले काहीँ तिल कहिले काहीँ धनियाँ लाएर बनाउने हो।
तपाईँले के मिठो पकाउनुहुन्छ?
म मिठो सेलरोटी चिया खाना सबै कुरा मिठो।
मलाई सेलरोटी फेरि हेल्दी होइन नि त चियावाली, कोही कोही बेला खाने, वर्षमा 2 खेप एकपालि।
मलाई चिया सेलरोटी हेल्दी हो नि, चामलको मात्रै हो। अब यो हेल्दी भित्र बनिन्छ सेलरोटी, त्यसमा तेल चाहिँ हुन्छ होइन, तर त्यो अनहेल्दी त्यस्तो जस्तो ऊ हुँदैन नि, त्यो जस्तो खराब तपाईँले अहिले खाएको त्यो चाउचाउ धेरै खराब छ होइन, त्यो पोइजनै जस्तो। तर सेलरोटी भनेको तेल सिर्फ चामलमा मात्रै बनेको हो।
हो केटा
सेलरोटीलाई अनहेल्दीमा गनिँदैन, तपाईँलाई थाहा छैन। हेल्दी खानेकुरै हो सेलरोटी।
हो, यसरी गाली गर्छन् हेर्नुहोस्।
तपाईँले खाएको यो नुडल्सहरू चाहिँ अनहेल्दी हो। यसमा मसलादेखिको लिएर कहिले बनाएर प्याकेजिङ गरेको हुन्छ, कति खराब कुरो हुन्छ यसमा। सेलमा के हुन्छ, त्यही चामल धोएर बनाउने त हो, चामलको भात जस्तै त्यो पनि त्यस्तै त हो नि।
होइन, मैले चाहिँ के भन्दाखेरि त्यो राम्रो कुरा हो, तर तेलले
तेल पनि हामीले खाना मिलिहाल्छ, तेल पनि तरकारीमा हालेर हामी खाइहाल्छौँ, अनि चामल पनि भात खाइहाल्छौँ। त्यही चामल र तेल त हुन्छ नि त्यसमा सेलमा, अरू के हुन्छ र?
सही कुरो हो। मैले एउटा सानो हजुरलाई त्यो कुरा गर्नुभयो, किनभने सेलरोटी बनाउनु भयो, तपाईँको कुरा ठिक हो, तर मैले चाहिँ के देख्छु भन्दा डिप फ्राई भयो क्या, त्यो डिप फ्राईले मान्छे मोटाउँछन् भन्नु खोजेको त्यति नै हो।
ए मान्छे अनि मोटाउनु त जे खाए पनि मोटाउँछ नि त नि, हेल्दी कुरोले पनि मोटाउँछन्, नन हेल्दीले पनि मोटाउँछन्, तर त्यो खराब चिज हो, पेटलाई असर गर्ने, क्यान्सरदेखिको लिएर अरू अरू हुने त्यो अरू हो, त्यो कुरो चाहिँ अर्कै हो। अब यो चामलले त मोटाइहाल्छ नि, भात पनि धेरै खायो भने मोटाइहाल्छ नि, त्यस्तै त हो नि। कार्बोहाइड्रेट हुने कुरो सबैले मोटाउँछ नि।
तपाईँलाई सुक्खा रोटी बनाउन आउँछ आउँदैन? म त्यसो क्रेजी फेरि।
आउँछ सुक्खा रोटी, अनि म छेत्री हो, अनि कहाँ मलाई सुक्खा रोटी बनाउन आउँदैन त।
बाबै, त्यो अनि लट्टेको साग अथवा भेन्डीको तरकारी, आलु।
छेत्री बाहुनलाई सुक्खा रोटी बनाउन आउँदैन भन्यो भने त लाजै मर्ने हुन्छ हौ।
अनि मलाई आलु होइन, आलुको भुजियाहरू क्या च्यावाली, आलुको भुजिया अनि लट्टे सागहरू यस्तो फ्राई गरेको अति मिठो लट्टे। अनि हाम्रो नेपालतिर रातो लट्टेहरू हुन्छ नि हजुरको यो।
अँ रातो हुन्छ नि। विदेशीहरू चाहिँ खालि यस्तो यस्तो अन्न पुरै धेरै जस्तो त्यस्तो खाँदो रहेछ विदेशमा बस्ने मान्छेहरू, यसो देखाइरहेको हुन्छ कि टिकटकतिर पनि खालि त्यो के अरे यस्तै नुडल्सहरू धेरै मन पराउने है।
यो त अनहेल्दी हो नि च्यावाली, राम्रो होइन।
अनि तर कति धेरै मन पर्दो रहेछ हौ, मै हो कि क्या यो अनहेल्दी कुरा मन नपर्ने, मलाई त यस्तो मनै पर्दैन हौ मैदाको खानेकुराहरू त।
च्यावाली अरूसँग खेल्दैन नि त, त्यही भएर ऊ अरूसँग गेम खेल्दैन,
मलाई चाहिँ खानु मनै लाग्दैन, मन पनि पर्दैन मैदाको कुराहरू।
सोध्नु न खेल्दैन, काटेर हिँड्छ।
फलफुलहरू यस्तै यस्तै राम्रो राम्रो कुराहरू। डिकेजी खोइ हुनुहुन्न यहाँ त। गुड रे होइन, मेरो गुड ह्याबिट छ खानेकुरामा त एकदम। मेरो त कसैले पनि मेरो खानेकुरालाई खराब भन्दैन, त्यति राम्रो कुरा खान्छु कि म चाहिँ स्वास्थ्यलाई ध्यान राखेर अनि मन पर्ने पनि त्यस्तै खान्छु।
होइन आज त च्यावालीलाई त राम्रै देखेँ त मैले, कपाल यस्तो गरेर होला है तपाईँले, कस्तो राम्रो देखेको है साथी हो।
अँ धेरै आज दाजु मलाई धेरै गर्मी भएको छ क्या, फिल भित्रैबाट गर्मी उठिरहेछ।
हेर्नुहोस् है
अनि कुर्ता लगाएको थिएँ, अनि कुर्ताले एकदम गर्मी गरायो क्या, त्यो यहाँ लामो बाउलाले हावा नछिरेर। यो भए बिचबाट हावा छिर्छ अनि त्यही भएर लगाइदिएको, गर्मी भयो अहिले अलिक आनन्द भयो।
च्यावाली सबैले पेन कालो चाहिन्छ है, टाइट टाइट कालो। हेर्नुहोस् है च्यावाली जिन्स हट सर्ट
ए म त लाउनु सक्दिनँ, टाइट लुगा लाउनै सक्दिनँ, खुकुलो हो मेरो लुगाहरू त सबै खुकुलो खुकुलो लुगा लाउँछु
जिन्स टाइट है भनेको।
म। टाइट लुगा लाएर त हिँड्न सक्दिनँ, बस्न सक्दिनँ।
च्यावाली पक्का राम्री छ अरे, ल हेर्नुहोस् है। सबै
कसले
यहाँ मैले च्यावालीसँग प्रेम सम्बन्ध गरेँ भने नेपाल हल्लिन्छ अरे,
जे पाए त्यही नपढ्नु।
यिनीहरूले त्यसो लेख्यो। च्यावाली र साइलाको बिहा हुने सम्भावना छ भनेर छ जाँच उयोले क्रसले।
साइला लभ you no. काँक्रो काटेर मुर्गी के भन्छ, मुङ्गी, ए मुङ्गी पेस्ता कालो चना पनिर हल्का नुन छर्केर खानु हो र। यसमा भएका दुईटा कुरो मलाई मनै पर्दैन तपाईँले लेखेको।
मलाई त ए च्यावाली बिहा गरिहाल्छु कि होइन च्यावाली, म त एउटा त गर्नुपर्ने, मैले माया गर्छु कि अरे, म त त्यस्तो लाटा सोचो होइन।
बाहिर अनि मलाई त त्यो चना पनि मन पर्दैन, पनिर पनि खाँदिनँ म त, त्यो मुखैबाट छिर्दैन चना त्यो पनिर वाक्क आउँछ मलाई त।
बुझ्नुभयो नि। कति राम्रो बिनीले गाली गर्दैछ साइलालाई।
चियावाली हो कि दिलवाली, तपाईँलाई के वाली लाग्छ?
केटाहरूले लेख्छ नि, केटा बिनी राम्री छ कि च्यावाली छ, त्यो त मैले सोध्न पाएँ नि त। कसलाई राम्रो देख्नुहुन्छ अनुहारहरू, फेसियल सिस्टम
अलिकति चाट मसला हालेर खाउनु।
जेसुकै भने च्यावाली भन्यो, च्यावाली राम्री छ अरे, त्यो च्यावाली राम्री छ, सबैले भन्दैछ च्यावाली राम्रो छ अरे। आमामा
Thank you.
अनि के के मिलेको के च्यावालीको अनुहारहरू होइन राम्रो। बिनीको ओठ चुच्चो उसको छैन फेरि, ए च्यावाली राम्री छ अरे। भइ चियावालीलाई पछि मैले लेदरको ज्याकेट लाउँछ कि लाउँदैन हो चियावाली? मन पराउँछ।
लेदर लाउँदैन,
मैले गर्दा लाउँछौ नि राम्रो हार्मोनीको चट्टै छोटो अनि आइफोन नलाउने कुर्ती नै लाउँछ, कुर्ती नै हो, साडी कुर्ती लाउँदिनँ अरे।
लाउँदैन, लाउँदैन, म भेजिटेरियन हो।
तर मेरो रिक्वेस्ट लगाइदिनु चाहिँ कालो सेन्टु र कालो लेदर अनि
Welcome, welcome dear DP Lamaji, welcome.
साइलो ल दासी साइलो चियावालीको पछाडि ट्याक्क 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 साइलो।
Support गर्नु पर्यो हजुर, हिजो त सपोर्ट गर्दै जानुभयो, आज पनि सपोर्ट गर्नु पर्यो। कनाकी छोराले खान्छ कि घोडा?
चियावालीलाई म उसको हुँदा सुहाउँछ कि बिनीको अनुहारसँग म्याच गर्छ साथीहरूले लेखिदिनुहोस् न, उहाँले लेख्नुहुन्छ। यिनीहरूले के के लेख्छ
कोही बोल्दैन नि मान्छे है। साइलो दाई तपाईँलाई मलाई के भन्दै थियो अरूले नि, साइलो दाईसँग नजोडी नजोडी त जो छोडिदिनु हुँदैन भन्छन् कि।
म त बोल्दिनँ,
अनि साइलो दाई त राम्रो बोल्छन् मसँग, छाडा बोल्दैनन् मसँग,
मैले छाडा बोलेको छुइनँ। चिया रिक्वेस्ट
छाडा बोल्दैनन् कि मसँग 2 घन्टा बसे पनि छाडा बोल्दैन।
चियावालीसँग यो चियावालीसँग मिल्छ, साइलालाई धोका दिँदैन अरे। ल चियावालीले धोका दिँदैन अरे, बिनीले कतै हुनसक्छ लाली पाउडर सिस्टमलाई। चियावाली जिन्दगीमा होइन मानिसको झोला
हजुर गाइस सपोर्ट हानौँ न, सपोर्ट गाइस।
जो पनि।
अनि फरक छैन भन्नुहुन्छ, कसले भनेको फरक छैन भनेर? केटा र केटीमा मजाले फरक छ। त्यो भन्ने मान्छे चाहिँ फरक उसले नसोचेको होला। चियावाली डिभोर्सवाली हो र अरे, अनि कोसँग बिहा गरेर डिभोर्स भयो फेरि? सरिता बुझ्ने मान्छे हो, ओन्ली माइरे के लेखेको गाइज। आमा अनि त यहाँ त धेरै ज्ञानी लिनु हुँदैन यार, काम नै धेरै ज्ञान दिएको हुन्छ अरे। कामले धेरै ज्ञान दिएको, कामले त होइन ज्ञान दिएको हुन्छ, परिपक्वता हुन्छ, धेरै कुराहरू कामले सिकाउँछ। ट्युसन लिनु पर्ला जस्तो छ अरे। अनि हामीले हातै धुनु पर्दैन हो, देख्नुभयो नि फरक। तपाईँहरूले पिसाब फेर्दाखेरि हात धुनु पर्छ नि, हामीले धुनै पर्दैन हात हो। अहिले आएर थाहा पाउनुभयो नि फरक हो। फरक छुट्याउनुहोस्, केटा र केटीको फरक छुट्याउनुहोस् आफै। फरक हुँदैन भन्ने मान्छेहरूलाई ल कति कुरामा फरक हुन्छ। केटा मान्छेले नानी जन्माएको यो संसारमा सुनेको छ? अनि सिन्दुर पोते लाएर केटीको घर गएको थाहा छ? कति छ त्यस्तो फरकको कुरा गर्ने हो भने केटा र केटीमा त कति भिन्नता छ। केटीमा कति सहने शक्ति हुन्छ, कति धेरै इमोसनल हुन्छ मान्छेहरू होइन, धेरै कुरा हुन्छ क्या केटी मान्छेमा फरक केटा मान्छे भन्दा, धेरै कुरा हुन्छ है। भन्दिनँ है फेरि म चाहिँ, जो कोहीलाई पनि हुनसक्छ, त्यो चाहिँ बाबुआमालाई हुनसक्छ, आफ्नो छोराछोरीलाई हुनसक्छ। अथाह प्रेम देखिन्छ क्या, केटी मान्छेले अथाह प्रेम गर्छन्, बुझ्नुभयो नि। तर हुन त अब म आमा बनेको छुइनँ, मलाई त्यो कुराको एक्सपिरियन्स थाहा छैन। तर अब जसरी मेरो मम्मीले देखाउनुहुन्छ नि त, जस्तो मेरो बाबुआमा दुइटै छन् र पनि फरक त थाहा हुन्छ नि, आमाले कसरी माया गर्छन्, बाउले कसरी माया गर्छन् भन्ने कुरा त हो। त्यसरी पनि थाहा हुन्छ कि छोरी मान्छे कति अलग छ भनेर। छोरी मान्छे र छोरा मान्छेमा धेरै फरक हुन्छ। यो कुरा चाहिँ अब जसलाई थाहा छ उसलाई थाहा छ।